नेपाली इतिहासमै पहिलो पटक बहुमत प्राप्त कम्युनिष्ट सरकारले ल्याएको नीति तथा कार्यक्रम परम्परागत शैलीकै भएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलको निष्कर्ष छ। नेपाली कांग्रेसले कम्युनिष्ट सरकारले ल्याएको नीति तथा कार्यक्रम गुणात्मक नभएको बताएको छ।
अब अहिले यो वर्ष मेरा विचारमा गुणात्मक रूपले नयाँ वर्ष छ। त्यसो हुनाले यसलाई अलिकति बेग्लै प्रस्तुति, बेग्लै दिशा, बेग्लै बोध ल्याउनु पर्थ्यो भन्ने सोचेको थिएँ मैले। अब सधैँको वर्षका भन्दा यसपल्ट अलिकति लामो छ। अहिले नयाँ परिस्थितिको जुन एउटा ठोस बोध हुनुपर्थ्यो मुलुकको अगाडि, जुन साँच्चै नै एउटा नयाँ युग, शब्दमा नयाँ होइन कि वास्तवमा नयाँ युग आएको छ, त्यसको अनुभूति मैले पाइनँ।
राष्ट्रिय जनता पार्टी नेपालले सरकारको नीति तथा कार्यक्रम ठोस रूपमा प्रस्तुत हुन नसकेको प्रतिक्रिया दिएको छ। राजपाले नीति तथा कार्यक्रम कुनै नयाँ नभई परम्परागत शैलीकै भएको बताएको छ।
पहिलेदेखि नै परम्परावादी भनिसकेपछि पुरानै हो, यसमा कुनै तात्विक फरक त मैले देखेको छैन। र कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो, हैन। यो देशको बजेट जुन अहिले घाटा छ, त्यो घाटाको सवालमा के बोलिएको छ त नीति कार्यक्रममा कहीँ देखिएको छैन, हैन। निर्यातको सवालमा ठोस प्रस्ताव त देखिएको छैन, संघीयताको बारेमा त कुनै कुरा देखिएको छैन। अहिले पनि त केही समस्याहरू छन्।
तर पूर्व प्रधानमन्त्री एवं पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले भने समग्रमा सरकारको नीति तथा कार्यक्रम सन्तोषजनक रहेको बताउनु भएको छ। नीति तथा कार्यक्रममा संघीय संरचना अनुसार नयाँ विषयले प्रवेश पाए पनि केही अस्पष्टता रहेको नयाँ शक्ति नेपालका नेता भट्टराईको भनाइ छ।
कतिपय लक्ष्यहरू जुन किटाणुहरू भएका छन् त्यसलाई प्राप्त गर्ने विषयमा चाहिँ केही अस्पष्टता जस्तो चाहिँ कई ठाउँमा सुने मैले। त्यहाँ चाहिँ अब भन्नलाई भन्ने तर गर्न नसक्ने हुन्छ कि भन्ने केही आशंका देखिन्छ। अब यो त बजेट आएपछि हेरौँ, तैपनि समग्रमा सकारात्मक नै छ भन्ने म भन्छु।
नीति तथा कार्यक्रममा सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको ऊर्जा विकास, रेलमार्ग र जलमार्ग सहितको कनेक्टिभिटीका आयोजना सहितका विस्तृत नयाँ कार्यक्रम पनि प्राथमिकतामा राखेको छ। कम्युनिष्ट सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई उत्साहका साथ हेरे पनि विगतको तुलनामा पृथक नरहेको प्रमुख प्रतिपक्षी दलहरूको भनाइ छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, संघीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।